Hello, namaste. Welcome to another day, another vlog of Pokhreli Local Kid. Good morning, everyone. आज हामी घर छौँ, फ्रेममा बुढी छ। सो you guys should अलिकति जटिलै हुन्छ क्या रेनिङ सिजनमा। फुलहरूलाई त राम्रो भएको छ है। आलु चिया होइन, होममेड स्यान्डविच। साथीहरू, यसो बाहिर निस्क्यौँ भनेर सरको के लिन आएको रे? हाउसमा चाहिँ आउनु पऱ्यो है। What?
Environment.
अन्डा, गुड गुड।
अन्डा।
अन्डा अनि यो डन्डा।
अन्डा। ढेँडो।
अँ, ढेँडो पाकेको छ।
ढेँडो स्पेसल।
साथीहरू, हाम्रो यी ढेँडो हो, खाना तयार छ। यस।
छोरीलाई।
बेटाले चाहिँ आज ढेँडो तर खान्छ के अरे है, तर आज मात्र होइन बेटा। ल छोरो, हेलो, बाई बाई। Yo Pokhreli gang, welcome to the local Pokhreli Keto vlog once again, and I hope you all are alright. सबै आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। सो आजको डे स्टार्ट भइसकेको छ होइन। सो हेरौँ आजको दिन हामीले के कस्तो कुराहरू समावेश गर्न सक्छौँ। पक्कै पनि यो भिडियोमा समावेश गर्नेछौँ होइन। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ प्लिज do comments है, किनकि त्यो कुराले मलाई अलिकति इन्सपायर चाहिँ गर्छ होइन, मुभ अन हुनको लागि। So your comments are so होइन निड टु मी। के के कुराहरू गर्छु यो कुरामा जोडिन्छौँ। So stay tuned guys, catch you later, bye. Good morning.
Good morning.
Good morning everyone. आज हामी घर छौँ, फ्रेममा बुढी छ। So you guys should just notice है। अनि मुसी मुसी ए बुढी, खाना खाइयो है गाइज।
म सफा गर्दैछु।
अब खाना खाएको इन्क्लुड गरेन, सरी फर that, but सफा गरेको चाहिँ गरिरहेछ होइन। My beautiful wife going to clean our small tiny kitchens होइन। उहाँको लागि चाहिँ a playground. Every housewife has a playground into their kitchen होइन, to prepare their food for their families, for their kids.
Family.
These all stuffs are so important for the housewife. We can take as a playground. Early in the morning, they will wake up and they will prepare for those goals.
बिहान बिहान 6 बजे उठेर 12-1 बजीसम्म केही भ्याउँदैन।
नो, साँच्चैको है, मेरो बुढी 6 बजे उठेर
नानीलाई नानीलाई 9:30 बजीसम्म खानासाना रेडी गरेर, खाजा सब रेडी गरेर, तयार गरेर।
मेरो छोरी चाहिँ के अरे 7 बजे स्कुल पुग्नु पर्ने हुन्छ होइन।
अनि फेरि अनि 9:15 बजी आइपुग्छ।
यहाँबाट
त्यसपछि अनि फेरि खाना रेडी, अनि त्यसपछि खाना खाएर 9:45 बजे हिँड्छ स्कुल। अनि त्यसपछि फेरि मेरो यहाँ अनि खाना खाने, अनि त्यसपछि फेरि भाँडा धुने, कपडाहरू धुने, अनि सफा गर्ने
हो।
1 बजीसम्म।
सरी है, and thank you my beautiful lovely wife.
Easy छैन नि।
Like my mother, she take care about me है। अनि त्यो भएर चाहिँ त्यस्तै छ साथीहरू, यो सबैलाई नै छ यो उपहार। यो उपहार सबैको जीवनमा लेखिएको छ होइन। आफ्नो उपहारलाई जतन गरेर राख्नु होला। ठटाकठुटुक त हुन्छ कहिलेकाहीँ, तर पनि जतन गरेर जानुहोला। यो कुरा चाहिँ हामीले भन्यौँ तपाईँलाई। सो अनेस्टली है गाइज है, सो भेरी है टफ स्टफ चाहिँ छ। मेरो बुढी बिहान 6 बजे उठ्छ, अनि बिचरा छोरी यताउति गरेर 6:45 बजे यहाँबाट हिँड्छ, आउँछ 9:15तिर आइपुग्छ खाना खान। अनि प्रोभाब्ली म काममा जाने बेला म त्यहाँबाट स्कुल ड्रप गरेर चाहिँ उसलाई जान्छु होइन। त्यो चाहिँ हो खास सिनारियो चाहिँ होइन बाबु, त्यही थियो होइन। अनि त्यहाँपछि चाहिँ आज चाहिँ हिँड्दै गयो, किनकि मेरो त्यो अस्ति अफ डेमा नि मेरो ड्युटी चाहिँ थियो।
आज चाहिँ हिँड्दै गयो।
सो त्यसको इन्स्टानमा चाहिँ अर्को एउटा लिभ पाइन्छ, त्यो लिभ चाहिँ लिएर आज बसेँ म है। सो आज मेरो ब्युटिफुल श्रीमतीसँग चाहिँ I am with her guys. गाह्रो छ। सो बुढी 12 बजीसम्म होइन सरसफाइ गर, यताउति गर होइन, कपडा धो, घर सफाइ गर। फुल गाइस म त भुलेको, फुललाई पनि बिचरा उसले टेक केयर गर्नुपर्ने हुन्छ होइन। ऊ फेरि अब फुलै हो क्या, अब फुलमै ऊ रमाइरहेको चाहिँ हुन्छ होइन। फुलमा अलिकति रमाउँछ, सायद अलिकति राम्रो पनि हुन्छ, उसको साथी नै फुल हो। सो त्यो फुलहरू सबै उसले म यति टुक्रा टुक्रा लिएर आएको है, सबै हुर्काएर यति राम्रो बनाइसक्यो उसले यो फुलहरू।
अस्ति मैले
फुल हो त्यो
यो मोनिस्ट्रा।
के अरे मोनस्ट्रा, मोनस्ट्रा पनि राम्रो भएर चाहिँ यो, त्यही त राम्रो टेक केयर गर्छ है उसले फुललाई चाहिँ, हो नि।
मोनिस्ट्रा। यो मनी प्लान्ट छ क्या। फेरि महँगो पर्छ यसको। अब यो गमलाहरू सबै चेन्ज गर्ने हो।
अहिले त हामीले अलिकति चाहिँ कस्तो छ भन्दाखेरि काम चलाऊ, घरकै सामानहरूले काम चलाउ। हेर्नु न यो दहीको होइन, ऊ त्यहाँ त्यो मिठाईको भाँडाको, अनि अब आइसक्रिमहरूको कलर लगाइदियो त राम्रो हुँदो रहेछ यो नि।
अनि दहीलाई पनि त कलर लगाइदियो राम्रो हुन्न त नि।
हेर्नुहोस् त यो दहीको बट्टालाई क्या त्यो गरेर बुढी, मेरो बुढी इन्टेलिजेन्ट छ, इन्टेलिजेन्ट छ। यो फुलहरू हेर्नुहोस् त, डिफ्रेन्ट भेराइटिजको फुलहरू छ साथीहरू। यी कलेक्ट गर्दा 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 होइन फुलहरू यति राम्रो भएको छ। फुलको माली, हेलो फुलको माली। सो मनी प्लान्ट हेर्नु साथीहरू, यो त के थियो बाबु है मनी प्लान्ट? अस्ति उस हालेको राम्रै भएर चाहिँ फेरि हाँगो बलाएर रहेछ।
यो पनि राम्रो भएन कि
मनी पैसा फल्ला त यसमा,
फल्ला
आशा गरौँ।
ए यहीँ फलेको
ओहो पैसा फलेछ साथीहरू यहाँ, यी मनी प्लान्टमा पैसा फलेछ। आहा काहीँ त हुनु 20 रुपियाँ फलेछ अरे, कति रमाइलो भयो होइन।
ए 20 रुपियाँ फलेको रहेछ।
यो पनि राम्रो घरबेटी दाई राम्रो छ यार यो फुलहरू पनि होइन।
भयो, धेरै फुल नराख्नु,
यो पनि होइन फुल, यो त फुलेछ हेर्नुहोस् त कति राम्रो। आहा मैले अस्ति नै योहरू चाहिँ देखाएको छैन तपाईँलाई।
धेरै नराख्नु।
यो के अरे बाबु, यो
जेड प्लान्ट।
जेड प्लान्ट, यो चाहिँ स्न्याक प्लान्ट, डिफ्रेन्ट भेराइटिजमा छ। यस राम्रो बनाएर राखेको छ मेरो बुढीले। उसले यही हो उसको बिचरा टाइम पास। ठाउँ डाँडा है साथीहरू, घाम लाग्छ, खासै राम्रो देखिएन होला होइन, राम्रै छ। आज त्यो सट्टा बिदा थियो, सो अलिकति घरमा समय बिताउन चाहिँ पाइयो होइन। बाहिर पनि निस्किनु छ, बाहिर पनि निस्किन्छु। अनि अरू कुराहरू के के मैले यहाँ राख्न सक्छु यो कुराहरू पनि राख्छु होइन। तर मैले जस्ताको त्यस्तै आफूले गर्ने दैनिकी चाहिँ तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गरिरहेको छु। सो यो हजुरहरूलाई कस्तो लागेको छ सो कमेन्ट चाहिँ गरिदिनुहोस्। मैले त्यही भएर हजुरहरूलाई रिक्वेस्ट पनि गरेँ नि त, कमेन्ट चाहिँ गरिदिनुहोस्। हेर्नुहोस् न डिफ्रेन्ट भ्लग्सहरू हेरिरहेको हुन्छ नि, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो होइन। एडिटिङमा नि यो खालको कुराहरू चाहिँ अलिकति हुन्छ नि त, समावेश गर्न पाइरहेको हुन्थ्यो भन्ने खालको त्यसो थट नआउने भएन होइन, ममा नै आउँछ। म नि डिफ्रेन्ट भ्लग्सहरू हेरेर अनि होइन लर्न गरिरहेको चाहिँ छु। अनि त्यसमा थट आउँछ, एज अ ह्युमन बिङ आउँछ, तर पनि सकिरहेको हुन्न। कतिपय टेक्निकल आइडिया छैन मसँग होइन, मेरो छोरीसँग टाइम हुँदैन, उसले त धेरै कुरा गर्छ, बेलुका 9 बजीसम्म बिचरा ऊ पनि होमवर्क गरिरहेको हुन्छ। अनि उसको होमवर्क छोडेर आइज यता भन्न पनि मिल्दैन, स्याटरडे छोप्नुपर्छ होइन, अलिकति टाइम दिनलाई होइन। मलाई त्यो थम्बनेल सम्नेलहरू यस्तो गर्न नि अझ होइन आउँथेन, त्यो पनि छोरीले सिकाइदियो होइन, थम्बनेल सम्नेल अहिले बनाउने यताउति। अनि मेरो त्यो थम्बनेल बनाउने अर्को मेरो साथीले विदेशबाट पठाइदिनु भयो मलाई, उहाँले चलाउने एप होइन, मेरो इमन साथी जापान हुनुहुन्छ, उहाँले चाहिँ बिचरा मलाई त्यो हेल्प गरिदिनु भयो। Iman sir thank you very much. अहिले इजी है, मतलब मैले छोरीलाई कोट्याएर आएको हुन्थेँ, इमन सरले त्यो पठाइदिनु भयो मलाई, त्यसले मलाई धेरै मद्दत पुगिरहेको छ थम्बनेल बनाउनलाई, आकर्षक थम्बनेल होइन। सो एकदमै सपोर्टिभ होइन, अथवा सपोर्ट पाइरहेको, एडभाइस पाइरहेको हो होइन। तर पनि कतिपय कुराहरू भन्दा भन्दा होइन गर्दा गर्दा पनि मिल्दैन कि। सो तपाईँहरूको अब ठ्याक्क त्यो चाहनालाई चाहिँ मैले म्याच गर्न चाहिँ अलिकति नसकेको छु भन्ने कुरा मैले हृदयबाट स्वीकारिरहेको छु, माफ पाऊँ त्यसको लागि होइन। होममेड स्यान्डविच साथीहरू कस्तो छ, ठिक छ नि? कालो चिया, black tea with homemade sandwich. यो चाहिँ घरको कुक। सो हामी के अरे नर्मली ट्राई गरिरहेको चाहिँ हुन्छ होइन। माछाको के लिन आएको?
मासुको क्रेट लिन आएको ठुलो सार्नलाई।
माछाको क्रेट हाम्रो त्यहाँ पारे हाम्रो प्यारी दिदीलाई, अनि हामी बस्ने घरको घरबेटीलाई, अनि हामीले पनि भयो भने एउटा दुइटा लैजाऊँ भनेर। खासै हाम्रोमा त ठाउँ छैन अर्काको घर, तैपनि लिएर गएर केही रोप्ने रे मेरो बुढीले, नभए सुनै रोप्छ, हिरा मोती रोप्छ।
म
के अरे
यतैबाट काठमाडौँ गएर आएँ।
यतैबाट काठमाडौँ किन जाने?
काठमाडौँ के छ काम हो? ल हिजो नि मैले तपाईँहरूलाई देखाएको थिएँ मेरो साथीको रेस्टुरेन्ट होइन, माछा बजार, bus park, always rock, always active bus park है। सो बुढीलाई लिएर आएको, पानीले अलिअलि चुट्यो हामीलाई। यो मेरो दाइको माछा पसल हो, एकदमै सस्तोमा माछा पाइन्छ यहाँ। यो मेरो दाइको यो सुरज माछा पसलमा चाहिँ एकदम यो आउनु पर्यो, एकदम मिलाएर दिन्छ। मेरो भिडियो हेरेर आउनुभन्दा मेरो दाइले झन् एकदम मिलाएर दिन्छ माछा है। पोखरेली लोकल केटाको भिडियो हेरेर आएको भन्नु होला, मेरो दाइले माछा तपाईँहरूलाई पोखराको सबै दोकानभन्दा सस्तोमा दिन्छ। यो कुरा चाहिँ एकदमै त्यही हो। के छ अरे, कहिले के बनाउँदै बेटा यो? ओहो, Drawing about what?
ड्रइङ। Environment सफा राख्नुपर्छ। पेट्रोल डिजल धेरै युज गर्नु हुँदैन।
यता हेरेर भन्दै राम्रो हुन्थ्यो।
अनि अल्टरनेटिभ रिसोर्स त्योहरू युज गर्नुपर्छ, जस्तै कि अल्टरनेटिभ नेचुरल रिसोर्स भन्नाले सूर्य, सोलर एनर्जी त्यस्तो युज गर्नुपर्छ।
यता फर्क न उज्यालो।
अनि अब फोहोर मैलाहरू धेरै नफाल्ने, ठिक ठाउँमा फाल्ने, अनि उता जलस्रोतमा फोहोर मैला नफाल्ने, अझै अवेरनेस प्रोग्रामहरू सञ्चालन गरेर नि इन्भाइरोमेन्टलाई सेभ गर्नतर्फ लाग्नुपर्छ।
सो जुन अझ 6 दिन छ होइन, यो चाहिँ प्रिपेरेसन हो यो।
जुन 5 दिन।
ओहो ल
यो अन्डा
राम्रो बनाएछ अन्डा, गुड गुड।
अन्डा
अन्डा, फिसको अन्डा खुवाउनु लागेको छ हामीलाई। ल के हुन्छ फिसको अन्डामा भनिदिउ नि त।
ए ओमेगा 3 पाइन्छ।
ओमेगा 3 होइन, अरू के बेटा?
माछामा, माछा भन्दाखेरि के अरे मासु होइन, मासु भन्दाखेरि यो खाने क्या बर्नर फिस अनि फिस अनि फिसको अन्डा, अझ विशेष गरी स्यालमन फिस अझ
ए मासुभन्दा यो एगको के अरे फिसको अन्डा। सालमन फिस त महँगो पर्छ नि त, नेपालीले कहाँ खान सक्छ।
त्यो त ओमेगा 3 एकदम।
सालमन फिसमा चाहिँ ओमेगा 3, तर योबाट नि ओमेगा 3 त पाइन्छ बेटा।
पाइन्छ पाइन्छ, तर फ्राईमा पाइन्न। किन भन्दाखेरि ओमेगा सबै हट्छ क्या यो, अब तातो तापक्रमले हटिदिन्छ होइन। के अरे हामीले युट्युबहरूमा देख्छ नि त्यो स्यालमनको त्यो अन्डाहरू, अनि त्यसपछि त्यो काँचो देख्छ नि, प्रशस्त मात्रामा ओमेगा 3 हुन्छ।
हो,
त्यसलाई फ्राई गर्ने बित्तिकै फेरि सबै गयो, फेरि ओमेगा डिस्ट्रोय भयो क्या त्यो।
ओमेगा 3 जाने भयो। ए जस्ट अल
त्यही भएर अनि त्यही भएर हामीले त्यो के अरे सुसी हो कि के बनाउँदाखेरि त्यो उस गर्छ, के अरे स्यालमन फिस राख्छ नि, काँचै काटेर राख्ने, त्यो ओमेगा 3 धेरै हुने भएर त्यो काँचै खाने हो क्या त्यो चाहिँ, त्यसो खाने।
ए ओके होइन।
अनि त्यो फिसको अन्डा पनि काँचै हो क्या खाने। तर हामी नेपालीले त जे कुरा नि भुटेर भुटेको भुटै, भुटेको भुटै, पानी नहालिकन भुटेको भुटै।
ल हामीलाई त नभुटी मनै मन पर्दैन
अनि त्यसपछि त अनि त ओमेगा 3 नि, ओमेगा 3 हो कि ओमेगा 3 छैन, त्यही हो।
त्यस्तो हो। त्यस्तो हो। ल हेर्नुहोस्, सानोतिनो डक्टर नै छ है मेरो घर चाहिँ होइन।
मिठो छ खानु त।
यी अलिअलि धेरै कुरा त होइन, अलिअलि बिचरा सक्दो उसै छ हो।
आम्मामा टेस्ट गर्नु न, टेस्ट।
युजली नखाने भएर होला है यो माछाको फिस खान्छ, तर राम्रो छ, चबाउँदै गएपछि चाहिँ राम्रो हुँदो रहेछ होइन।
अन्डा
अलिकति खाउँ न, हल्का खाएर देखाइदिउ न,
ल ल अलिकति
नखाने के?
हल्का मात्र खाइदिउ न बेटा।
यति मात्र खा अनि ट्राई गर्छु।
यसले चाहिँ ब्रेनलाई नै राम्रो गर्छ भनेर चाहिँ होइन मान्छेले चाहिँ ट्राई गरिरहेको हुन्छ। ठिक छ,
मिठो?
खासै मिठो लागेन बेटा? ठिक छ।
तपाईँलाई पनि मिठो लागेन? मिठो लागेन?
खास युजली नखाने भएर खासै मिठो चाहिँ होइन, अब त्यो अलिकति डाइट हुन्छ भनेर मात्र होला होइन साथीहरू खाने भनेको, नत्र त त्यही भएर चाहिँ
यता देखेन तपाईँलाई खानै नआउँदो रहेछ क्या, जुन कुरा खाना पर्ने त्यही खाना मिठो नलाग्ने। पोर्क दियो भने फेरि कच्याङ कच्याङ गरेर चबाउँदै खान्छ,
पर्क पनि कम खान्छ नि, धेरै कहाँ खान्छ त नि पर्क पनि हामीले कस्तो कुरा हेरेको खान्छ त नि धेरै पर्क हामीले होइन।
मन परेन मलाई।
जे भए पनि अलिकति सधैँ नखाने भएपछि चाहिँ मन नपर्दो रहेछ कि, यो कुरा चाहिँ एकदमै साँचो हो क्या।
कस्तो मिठो खानु।
ल हेर्नुहोस् त है नजिकबाटै अन्डाको माछाको अन्डा खासै नमिठो, खाइ नराख्ने भएर एउटाले चाहिँ ऊ खाएको खाइ गर्ने भएर चाहिँ मिठो लाग्यो होइन?
हो, I love it. सबै खाइदिन सक्छु।
हो, ल हेर्नुहोस् है, त्यस्तो छ कोही चाहिँ अब है। ल साथीहरू है, हाम्रो आज स्पेसल के होला है, तपाईँहरूले कमेन्ट्स गर्नु होला होइन, भयो किन दुःख दिउँ है।
ढेँडो ढेँडो स्पेसल।
ढेँडो पाकेछ, ढेँडो स्पेसल होइन आज। सो हामी ढेँडो है आज साँझ अलिअलि यसो ढेँडो कसैले खानु हुँदैन भन्छन् के अरे, कसैले के भन्छन् होइन, बट अब हामी चाहिँ होइन अलिअलि खाँदैमा के हुन्न, अलिअलि चाहिँ जे भए पनि अलिकति खानाहरू अलिकति बेलुका चाहिँ भात विशेष गरी अलिकति कम खाने उस गरेको।
अलिकति खाँदैमा केही फरक पर्दैन।
फेरि कहिलेकाहीँ अब साथीभाइहरूको बर्थडे होइन यताउति कार्यक्रम भइरहेको छ, सो त्यस्तोमा चाहिँ फेरि अब गएर फेरि खाइन्छ। अस्ति त्यस्तै भयो, अब अलिअलि म बाहिरिरहेको थिएँ नि त होइन, उसनेकोहरू यताउति खाने यो खाने गरिरहेको थिएँ, अनि फेरि ठ्याक्क खाना लगातार भइदियो है। अलिकति भुँडी चाहिँ टी सर्ट लाउँदाखेरि नि अलिकति अप्ठ्यारो भयो जस्तो भयो। सो अनि अलिकति खानेकुरालाई चाहिँ ख्याल राखौँ भनेर चाहिँ हो होइन। अहिले चाहिँ ढिँडो पकाउँदै के के हो आँटा यो हाम्रो मकै र कोदोको हो है, यो मकै र कोदोको होइन।
कोदो, मकै र कोदोको।
यो हाम्रो दिदीले, हाम्रो छिमेकी दिदीले ल्याइदिनु भएको पिठो, अनि हामीले चाहिँ खाइरहेछौँ होइन। अस्ति मैले तपाईँलाई भिडियोमा पनि राखेको पनि थिएँ, दिदीले त्यहाँ केलाइराखेको पनि राखेका थियौँ हामीले होइन। सो त्यसलाई चाहिँ अब कमसेकम होइन जस
अब यसरी मस्काउनु पर्छ।
है ढेँडो बनाउन जस मैले नै खासै त आउने होइन होइन, तर पनि अब गर्दा गर्दा सिकिरहेको चाहिँ हो होइन, यहीँ बनाउँदा बनाउँदा सिकिरहेको हो।
ल, ओके, ल
ल साथीहरू हामी फेरि भेट्छौँ। ल है खाना रेडी भइसक्यो साथीहरू।
है,
ए श्रीमती पनि तयार छ, श्रीमतीको खाना नि रेडी छ। सो अब छोराको खाना नि रेडी छ। ए छोरा नि जुटिरहेछ खानामा। साथीहरू यहाँहरू सम्पूर्णलाई हामी एकदमै रात्रिकालीन नमस्कार पनि गर्न रुचाएँ। सो हामी खाना आँटिरहेको है, तयारी अवस्थामा हामी छौँ। सो आजको भ्लग के कस्तो भयो कृपया प्रतिक्रिया दिनुहोला र विगतका भिडियोहरू के कस्ता छन् तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको प्रतिक्रिया एकदमै अमूल्य रहने भएको हुँदा चाहिँ यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु म। कतिपय हुन्छ नि कुराहरू हामीले समेट्न सकिरहेका छैनौँ, तर कोसिस चाहिँ जारी छ मेरो है। आजको दिन पनि अब जे जस्तो होइन समेट्न सक्यो त्यो पनि समेटिएको छ होइन। सो अब बिदा माग्ने बेला भयो साथीहरू होइन, फेरि अर्को भिडियोमा नयाँ कुराहरू लिएर भेट्ने बाचाको साथ होइन यहाँहरूबाट बिदा पनि हुन चाहन्छु होइन। एकदमै टेक केयर गर्नुहोस्, ख्याल राख्नुहोस्। जय नेपाल। ल छोरो, हेलो, बाई बाई।
बाई।